बोर्डले सो दिने होइन, चलचित्रलाई व्यवस्थित गर्न नीति निर्माण गर्ने हो, भुवन केसीको भनाई। बालेन शाह र कुलमान घिसिङको घम्साघम्सी, बालेनले कुलमानलाई पनि छाडेनन्। पठाओको मोटरसाइकलमा होल्डर फुकाल्दै काठमाडौँका प्रहरी, बिजुलीको तार भूमिगत गर्ने परियोजनाको कुलमान र प्रचण्डले गरे शिलान्यास। 50% भन्दा धेरै हवाई टिकट बुकिङ भइसके। राप्रपा नेपालले 5000 सहयोगीबाट 5 करोड सङ्कलन गर्ने। गगन थापाको अनुभव, निर्वाचन आएपछि हारिएला भन्ने डर हुन्छ। अपूर्वलाई तुरुन्त छाड्न लगाऊ, गायक योगेश्वर अमात्यको भनाई। अफ सिजनमा पर्यटक प्रवेश शुल्कबाट 32 लाख राजस्व। भारतमा बस दुर्घटना हुँदा 4 नेपालीको मृत्यु। कार्यकर्तालाई ओलीको निर्देशन, कसैले बुथ कब्जा गरे डस्न तयार हुनुहोस्। युरोपमा इन्धनको हाहाकार र मध्य प्रदेशका मुख्य न्यायाधिवक्ताले दिए राजीनामा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी भिडियोमा हाम्रो हौसला स्वरूप सानो लाइक गर्न नछुटाउनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइरहेका हुन्छौँ। यति बेला हाम्रो भिडियो सामग्रीलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चलचित्र विकास बोर्डले सोच दिने हो भनेर नबुझिदिन आग्रह गर्नुभएको छ। शुक्रबार सम्हालिन्छ कहिले मनको प्रिमियर सोज हेरेपछि अध्यक्ष केसीले चलचित्र विकास बोर्डले फिल्मको सो दिने भन्ने कुरा कतिपयले अभिव्यक्त गरिरहेको उल्लेख गर्दै विकास बोर्डले सो दिने नभई नीति निर्माण मात्रै गर्ने बताउनु भएको छ। उहाँले चलचित्र विकास बोर्डले चलचित्र व्यवस्थित तरिकाले चलाउनका निमित्त नीति निर्माण गर्ने भन्दै विकास बोर्डकै कारण कुनै पनि फिल्मले सो धेरै कम पाए बढी पाए भन्ने कुरा नबुझ्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, चलचित्र विकास बोर्डले सोच दिने दिएन भन्ने कुरा नबुझेका मानिसले भनेको उल्लेख गर्दै विकास बोर्ड सबै चलचित्रलाई समान रूपमा समेटेर अघि बढ्न र नबुझेकालाई बुझाउन तयार रहेको बताउनु भएको छ। उहाँले कलाकारहरूले नै कतिपय ठाउँमा प्रेमगीत 3 को बारेमा विभिन्न भ्रामक हल्ला फिजाइरहेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले कलाकारले लेखेका र बोलेका कुरा आम नागरिकमा चासो र चिन्ता पर्ने भएकाले सत्य बोल्न पनि आग्रह गर्नुभयो। उहाँले प्रेमगीत 3 ले नेपाली सिनेमाको ढोका खोल्न लागेको भन्दै त्यसको स्वागत गर्न कोही पनि हिचकिचाउन नहुने समेत बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। राइड सेयरिङ एप मार्फत उपत्यकामा सञ्चालनमा आएका मोटरसाइकलले प्रयोग गर्ने होल्डर धमाधम ट्राफिक प्रहरीले हटाउन थालेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका क्षेत्रमा पठाओ लगायतका एप मार्फत सञ्चालनमा आएका मोटरसाइकलमा राखिएको होल्डरका कारण दुर्घटनाको खतरा बढेको भन्दै प्रहरीले हटाउन थालेको हो। पठाओका चालकहरूले आफ्ना सेवाग्राही लिएपछि उक्त होल्डरमा मोबाइल राखेर नक्सा अनुसार गन्तव्यमा पुर्याउने गरेका छन्। तर दुर्घटना बढ्ने भन्दै प्रहरीले पछिल्ला केही दिनदेखि होल्डर धमाधम हटाउन थालेको हो। पठाओका राइडरहरूलाई प्रहरीले एप मार्फत उपत्यका प्रहरी कार्यालयबाट निर्देशन भएको जनाएको छ। मोबाइल होल्डरको प्रयोग गर्नु भनेको सवारीको स्वरूप परिवर्तन गरेको भन्ने विषयमा गैर कानुनी हुने र प्रयोग गरेमा कारबाही गरिने पनि उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट निर्देशन भएको यहाँहरूलाई अवगत नै छ। त्यस्तै अब अर्को समाचार। पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजनाको वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल विद्युत प्राधिकरणका भरतपुर वितरण केन्द्रका कार्यकारी निर्देशक कुलमान घिसिङले शिलान्यास गरेका छन्। शनिबार एक कार्यक्रमबीच भरतपुर ओह्रालोमा बिजुलीका तार भूमिगत गर्ने परियोजनाको उनीहरूले शिलान्यास गरेका हुन्। प्रचण्ड र घिसिङले गैँचीले खनेर शिलान्यास गरेका हुन्। उक्त आयोजना अन्तर्गत पोखरा महानगरपालिका र भरतपुर महानगरपालिका अन्तर्गतका मुख्य सडकहरू बिजुलीका तार भूमिगत गरिने विद्युत प्राधिकरणले जनाएको छ। शिलान्यास कार्यक्रमपछि बोल्दै प्रचण्डले भरतपुरबाट देशभर विकास र समृद्धिको सन्देश दिने आफ्नो संकल्प रहेको पनि बताएका छन्। आयोजनाले कास्कीको पोखरा वितरण केन्द्र तथा चितवनको भरतपुर वितरण केन्द्र अन्तर्गत पर्ने मुख्य सहरी सडकहरूको विद्युत लाइन भूमिगत गर्ने तथा ट्रान्सफर्मरहरू सुदृढीकरण र थप गर्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनु भएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, युरोपमा इन्धन आपूर्ति बन्द भएको छ।
आपूर्ति बन्द भएपछि युरोपमा इन्धनको हाहाकार भएको छ। रुसी ऊर्जा कम्पनी ग्यासप्रोमले मर्मत कार्य जारी राखेकाले युरोपका लागि पाइपलाइनबाट तेल तत्कालै आपूर्ति हुन नसक्ने जनाएको छ। सो कम्पनीले गत बुधबारदेखि मर्मत थालेको थियो। कम्पनीले उक्त पाइपलाइनमा भएको खराबी चेक जाँच गरेर मर्मत गर्न थप समय लाग्ने विज्ञप्ति मार्फत जनाएको छ। सो कम्पनीले जर्मनी र अन्य युरोपेली मुलुकहरूमा आवश्यक तेल पूर्ति गर्दै आएको छ। कम्पनीले आपूर्ति बन्द गरेसँगै जाडोयाममा इन्धनको पर्याप्त उपलब्धता नहुने बताएको छ। रुसले युक्रेनमा आक्रमणमा परेपछि पाइपलाइनको नियमित मर्मत सम्भारमा बाधा पुगेको भन्दै मस्कोले पश्चिमा राष्ट्रहरूले लगाएको प्रतिबन्धलाई दोष देखाएको छ। युरोपियन युनियनका केही अधिकारीहरूले भने रुसले ऊर्जालाई हतियारको रूपमा प्रयोग गरेको आरोप लगाउँदै आएका छन्। तर कम्पनीले भने नियमित मर्मतका लागि आपूर्ति बन्द गरिएको जनाएको छ। रुस र युक्रेनको युद्ध चर्किएसँगै इन्धनको मूल्य अत्याधिक वृद्धि हुँदा युरोपेली उद्योग र उपभोक्ता मारमा परेको बताइएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, राप्रपा नेपालले आसन्न निर्वाचनका लागि पार्टीको आर्थिक पक्ष बलियो बनाउन सहयोगीहरूबाट आर्थिक सङ्कलन गर्ने भएको छ। अध्यक्ष कमल थापाको उपस्थितिमा शुक्रबार काठमाडौँमा बसेको राप्रपा नेपालको स्रोत परिचालन समितिको बैठकले देशभरका 5000 सहयोगीबाट 10-10 हजार रुपियाँ सङ्कलन गर्ने निर्णय गरेको हो। अर्थ सङ्कलनका निमित्त 10,000 इन्टु 5,000 अभियान कार्यान्वयन गर्ने निर्णय गरिएको स्रोत परिचालन समितिका प्रमुख एवं पार्टीका सहमहामन्त्री दमन बस्नेतले जानकारी दिएका छन्। यसैगरी पार्टीका केन्द्रीय सदस्य तथा पदाधिकारीबाट सहयोग लिने तथा स्वेच्छाले सक्दो सहयोग गर्न कार्यकर्ता, सहयोगी, शुभचिन्तक र आम जनतालाई आह्वान गर्ने निर्णय बैठकले गरेको छ। सहयोगका सङ्कलनका लागि राप्रपा नेपालले ई सेवा, फोनपे र बैंक ट्रान्सफर जस्ता माध्यमबाट पार्टीको राष्ट्रिय वाणिज्य बैंकको खातामा सहयोग रकम जम्मा गरिदिनु हुन पनि अनुरोध गरेको छ। त्यस्तै अब अर्को समाचार, दशैंमा काठमाडौँबाट हवाई मार्गबाट घर जानेहरूले धमाधम टिकट बुकिङ गरिरहेका छन्। फुलपातीदेखि दशैंसम्म काठमाडौँबाट बाहिरिने एकादशीदेखि काठमाडौँ फर्किनेहरूको चाप बढ्ने गर्छ। अहिले सुगम गन्तव्यका उडानहरूमा फुलपाती पछिका लागि 50 देखि 60% टिकट बुकिङ भइरहेको वायु सेवाका प्रतिनिधिहरूले बताएका छन्। अहिले दशैंका लागि भनेर हवाई टिकट बुकिङ खुला हुँदैन। वर्षभरि नै अनलाइनबाट हवाई टिकट काट्न सकिन्छ। टीका अघि र टीका पछिका 5-7 दिनका लागि तीव्र रूपमा टिकट बुकिङ भइरहेको बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कर्णले बताएका छन्। मुस्ताङ, लुक्ला लगायत दुर्गम गन्तव्यमा टिकट बुकिङ धेरै भइसकेको छ। बुद्ध एयरको ATR 42 विमानबाट उडान गर्ने तुमलिङटारमा दशैंका लागि टिकट सोल्ड आउट नै भइसकेको कर्णको भनाइरहेको छ। बुद्ध एयरले उडान गर्ने गन्तव्यमा दशैंका लागि 50% भन्दा बढी नै टिकट बुकिङ भइसकेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले ठूला करदातालाई करको दायरामा ल्याउने अभियान सुरु गर्ने भएको छ। बुधबार फन पार्कलाई 24 घण्टे अल्टिमेटम दिएर कर असुल गरेपछि अन्य ठूला करदातालाई पनि करको दायरामा ल्याउने गरी अभियान सञ्चालन गर्न लागेको हो। महानगरलाई कर नबुझाउने मध्ये धेरैजसो अर्ध सरकारी संस्था रहेका छन्। त्यसमध्ये विद्युत प्राधिकरणले करिब 15 करोड कर तिरेको छैन। प्राधिकरणलाई पटक पटक ताकेता गर्दा पनि कर नतिरेपछि महानगरले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङकै नाममा पत्र काटेको छ। कर नतिर्ने धेरै संस्थानहरू छन्, त्यसमध्ये सबैभन्दा धेरै प्राधिकरणले तिर्न बाँकी छ। डाक्टर अधिकारीले भने पटक पटक ताकेता गर्दा पनि कर तिर्न नआएपछि हामीले कार्यकारी निर्देशक घिसिङकै नाममा पत्र समेत काटेका छौँ। उहाँले छिट्टै तिर्ने भन्नुभएको छ। महानगरका अनुसार अर्ध सरकारी संस्थाहरू कृषि, सामाजिक संस्थान, विद्युत प्राधिकरण, खाद्य संस्थान, नेसनल ट्रेनिङ लिमिटेड, खाद्य संस्थान, राष्ट्रिय नाचघर कर्मचारी सञ्चय कोष लगायत अर्ध सरकारी संस्थाले सरकारी संस्था नै भएको भन्दै कर तिरेका छैनन्। यी बाहेक Kathmandu plaza, RB complex, Kantipur dental hospital, chamber भवनले पनि सम्पत्ति कर तिरेका छैनन्। ती सबै सङ्घ संस्थाले करिब 50 करोड रकम तिर्न बाँकी छ। गत वर्ष हामीले अभियान चलाएपछि ठूला करदाता धेरै सम्पर्कमा आएर कर तिरे, तीमध्ये कतिपयले अझै तिरेका छैनन्। हामीले कर नतिर्ने करदाताको नामावली वडा वडाबाट सङ्कलन गर्दैछौँ। सङ्ख्यात्मक हिसाबले कर नतिर्नेको सङ्ख्या धेरै हुन सक्छ, विभागीय प्रमुख डाक्टर अधिकारीले भनेका छन्। दर्शकवृन्द, बालेनको यो काम मन पराउने कतिजना हुनुहुन्छ? उहाँको हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै कमेन्टमा यदि उहाँको काम मन पराउनुहुन्छ भने I am with Balen Shah भनेर कमेन्ट गर्नुहोला। त्यसै अब गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले निर्वाचन आएपछि हारिएला कि भन्ने डर हुने बताएका छन्। बुढा नीलकण्ठ स्थित भ्याली पब्लिक माध्यमिक विद्यालयले शनिबार आयोजना गरेको कार्यक्रममा चुनावी अनुभव सुनाउँदै चुनावमा जित हार हुने दुवै हुने भए पनि आफूलाई हारिएला कि भन्ने डरले बढी सताउने गरेको बताए। उनले विद्यार्थीहरूलाई पनि परीक्षामा फेल भइएला कि भन्ने डर लाग्ने अवस्था आउन नदिन उनीहरूलाई फेल भइन्छ भन्ने कुरा सिकाउन आवश्यक रहेको बताएका छन्। एउटा चुनाव जित्यो, त्यसपछि खुसी भयो, त्यसपछि अर्को चुनाव के होला भन्ने डर लाग्ने मलाई यस्तो हुन्छ, थापाले सुनाए। जिन्दगी नै यस्तै हो, यसरी नै भएर जाने हो, तर बालबालिकाहरूलाई जित र हार हुन्छ, सफल र असफल होइन्छ भनेर सिकाउनु पर्दछ। आफ्नो कर्म गर्ने हो, तर सधैँ भने जस्तो फल नआउन पनि सक्छ। त्यस्तै अब अर्को प्रसङ्ग, गायक योगेश्वर अमात्यले प्रहरी हिरासतमा रहेका कमेडियन अपूर्व क्षितिज सिंहलाई रिहा गर्न लगाउनु भन्दै अभियन्ताहरूलाई आग्रह गरेका छन्। उनले शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै नेवा अभियन्ताहरूसँग छाड्न पहल गरेका हुन्। उनले नेवा समुदायका सङ्घ सङ्गठनहरूले चाहिने मुद्दामा ध्यान नदिई ससाना कुरामा अल्झेर बसेको बताएका छन्। हाम्रो नेवा सङ्गठन पनि गजबको लाग्छ, चाहिने मुद्दामा ध्यान छैन, सानोतिनामा अल्झेर के के नै गरेको जस्तो, अपूर्वलाई तुरुन्त छाड्न लगाऊ, उनले फेसबुकमा लेखेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, सोलुखुम्बुको सगरमाथा राष्ट्रिय निकुञ्ज नाम्चेले अफ सिजनमा पनि पर्यटक प्रवेश शुल्कबाट 32 लाख रुपियाँ बढी राजस्व सङ्कलन गरेको छ। अफ सिजनमा सगरमाथा क्षेत्र भ्रमण गर्ने पर्यटकहरूबाट निकुञ्जले 32,70,000 रुपियाँ राजस्व सङ्कलन गरेको हो। निकुञ्जका सूचना अधिकारी विष्णु रोकाएका अनुसार गत असारदेखि हालसम्म 1979 विदेशी र 176 जना नेपाली पर्यटकबाट सो राजस्व सङ्कलन गरिएको हो। असारमा 857 विदेशी र 18 नेपाली, साउनमा 333 विदेशी र 62 नेपाली र भदौ 15 सम्म 57 विदेशी र 18 जना नेपालीले सगरमाथा क्षेत्रको भ्रमण गरेको निकुञ्जको तथ्याङ्क रहेको छ। अफ सिजनमा भ्रमण गर्न आउने विदेशी पर्यटकहरूमा भारत, युके, स्पेन, चीन लगायतका देशहरूका रहेका छन्। निकुञ्जले सार्क मुलुकका पर्यटकलाई प्रति व्यक्ति 1500 रुपियाँ, अन्य मुलुकलाई 3000 रुपियाँ र नेपालीलाई 100 रुपियाँ शुल्क लिने गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, भारतको उत्तर प्रदेश स्थित बाराबङ्की जिल्लामा रोकिरहेको बसमा ट्रकले ठक्कर दिँदा कम्तीमा 4 नेपालीको मृत्यु भएको छ। शनिबार बिहान भएको उक्त दुर्घटनामा परी 24 जना घाइते भएका छन्। प्रहरीले दिएको जानकारी अनुसार 60 नेपाली कामदार बोकेको बस गोवातर्फ गइरहेको समयमा रामनगर प्रहरी स्टेसन नजिकै महङ्गुपुर ठाउँमा ट्रकले ठक्कर दिएको हो। एउटा टायर पङ्चर भएपछि सडकको साइडमा रोकिराखेको बसलाई ट्रकले पछाडिबाट ठक्कर दिएको हो। बाराबङ्कीका प्रहरी सहायक सुपरिन्टेन्डेन्ट पूर्णेन्द्र सिंहका अनुसार मृत्यु हुनेमा प्रेम थारू, शीतल थारू, चक्रबहादुर रहेका छन् भने एकजनाको पहिचान खुल्न बाँकी छ। प्रहरीका अनुसार अहिले मृतकको शव पोस्टमार्टमका लागि पठाइएको छ। घटनाबारे थप अनुसन्धान चलिरहेको छ। त्यस्तै अब केपी ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गतेको निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रन आफ्ना कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले एमालेका कार्यकर्तालाई गडेउला जस्तो नभएर दुईवटा दाँत भएको जस्तो भनेर धाँधली विरुद्ध उत्रन चेतावनी दिएका छन्, निर्देशन समेत दिएका छन्। शनिबार सुनसरीको दुहैमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धनको सरकारले प्रहरी प्रशासनको बलमा चुनावको धाँधली गर्न सक्ने भन्दै नेता तथा कार्यकर्तालाई सचेत गराएका हुन्। सुनसरी क्षेत्र नम्बर 3बाट नेपाली काङ्ग्रेसका नेता विजय कुमार गक्षदारसँग पराजित भएकी एमाले नेत्री भगवती चौधरीको प्रसङ्ग कोट्याउँदै अध्यक्ष ओलीले चुनावमा धाँधली गर्न सक्ने भन्दै त्यसको प्रतिवादमा उत्रन तयार रहनुपर्ने बताएका थिए। उनले नेकपा एमाले गडेउला जस्तो नभएको र दुईवटा दाँत भएको जस्तो डस्न तयार हुनुपर्ने बताएका छन्। त्यस्तै अब आजको अन्तिम समाचार। प्रदेश सभाका मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले मुख्यमन्त्री लालबाबु राउतलाई आज आफ्नो राजीनामा पत्र बुझाएका छन्। निर्वाचनको तयारीमा जुट्नुपर्ने भएकाले पदबाट राजीनामा दिएको र जनता समाजवादी पार्टीमा प्रवेश गर्न लागेको मुख्य न्यायाधिवक्ता झाले बताए। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा महोत्तरी क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दिने तयारीमा रहेका झालाई आजै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पार्टीमा प्रवेश गराउने कार्यक्रम रहेको जनाइएको छ। मध्य प्रदेश सरकार गठन भएदेखि नै उनी प्रदेश सरकारको मुख्य न्यायाधिवक्ताको पदमा कार्यरत रहेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचार अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। इन्फो खबरको साथमै रहनुहोला।